हेलो एभ्रिवान, आजको भिडियोमा हामी असिस्टेन्ट कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर सङ्घ अन्तर्गत रहेर त्यसको लागि एउटा इम्पोर्टेन्ट मोडल सेट लिएर आएका छौँ। आज हामी सोही कुरालाई हेर्न गइरहेका छौँ र जसको इक्जाम चाहिँ एकदमै नजिकै आइरहेको छ, त्यसकै लागि हामीले यो सेट राखेका छौँ। सेट यो भिडियो र यसको जुन पिडिएफ छ यो मैले डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट यो पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। जसमा पहिलो प्रश्न रहेको छ, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको लक्षित औसत वार्षिक आर्थिक वृद्धि दर कति हो भनेको छ, कति हुन्छ भनेको छ, 6.5, 7.1, 7.3 या 8.5। र जसमा सोह्रौँ योजनाको अन्त्यसम्म चाहिँ 7.3% रहेको छ। क्षेत्रफलका आधारमा नेपालका चारवटा ठुला तालहरू सही अवरोही क्रम राख्नुहोस् भन्छ, सिक्वेन्स मिलाउनु पर्ने रहेको छ। रारा, फोक्सुन्डो, तिलिचो, फेवा या रारा, फेवा, फोक्सुन्डो, तिलिचो, फोक्सुन्डो, रारा, फेवा, बेगनास या रारा, फोक्सुन्डो, फेवा र रूपा रहेको छ। जसमा जसको सही क्रम भनेको रारा क्षेत्रफलको आधारमा फोक्सुन्डो, तिलिचो र फेवा रहेको छ। ऐतिहासिक एवं पुरातात्विक स्थल किचकवध कुन जिल्लामा पर्दछ भन्छ। किचकवध कुन जिल्लामा पर्छ? झापा, मोरङ, सुनसरी या कपिलवस्तु। र जसमा नम्बर 3 मा किचकवध पर्ने भनेको मोरङमा पर्दछ, मोरङमा। माथिल्लो तमाकोसी जलविद्युत आयोजनाको कुल उत्पादन क्षमता कति हो भन्छ। 446 56 मेगावाट, 496 मेगावाट, 750 या 900 मेगावाट भनेको छ। र जसमा माथिल्लो तमाकोसीको भनेको 456 मेगावाट रहेको छ। दिगो विकास लक्ष्यको नम्बर 4 केसँग सम्बन्धित रहेको छ भनेको छ। दिगो विकासको लक्ष्यको नम्बर 4 लैङ्गिक समानता, भोकमरी अन्त्य, गुणस्तरीय शिक्षा या स्वस्थ ऊर्जा भनेको छ। र जसमा दिगो विकासको चौथो नम्बरको लक्ष्य भनेको गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ। दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको वर्तमान महासचिव को हुन् भनेको छ। सार्कका वर्तमान महासचिव एसालारुवान बिराकुन, गोलाम सरवर, अर्जुन बहादुर थापा, अमजद हुसेन बी सियाल भन्छ। र अहिले सार्कका वर्तमान महासचिव भनेका अप्सन बी गोलाम सरवर हुन्। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल त्रिवेणी धाम कुन प्रदेशमा? त्रिवेणी धाम कुन प्रदेशमा? कोशी, मधेस, काठमाडौँ या लुम्बिनी। जसमा लुम्बिनी प्रदेशमा पर्दछ त्रिवेणी धाम। नेपालको संविधानको कुन धारामा सूचनाको हकको व्यवस्था गरिएको छ? धारा 19, 27, 32 या 44। र सूचनाको हकको व्यवस्था गरिएको धारा भनेको धारा 27 रहेको छ। 27मा सूचनाको हकको व्यवस्था गरिएको छ। प्रश्न 9 रहेको छ, राष्ट्रिय जनगणना 2078 को सामुदायिक प्रश्नावली कुन तहमा गरिएको थियो भन्छ। सामुदायिक प्रश्नावली वडा तह, पालिका, जिल्ला या घरधुरी भनेको छ। र जसमा प्रश्न नम्बर 9मा यो सामुदायिक प्रश्नावली चाहिँ पालिका स्तरमा, पालिका तहमा गरिएको थियो। ओजोन तहको संरक्षणसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्झौता कुन हो भन्छ। ओजोन तहसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्झौता कियोटो अभिसन्धि, मन्ट्रियल अभिसन्धि, वासेल महासन्धि या पेरिस सम्झौता। र जसमा प्रश्न नम्बर 10मा ओजोन तहसँग रहेको अन्तर्राष्ट्रिय सम्झौता भनेको मन्ट्रियल अभिसन्धि रहेको छ। म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्र, जसलाई ब्युरोक्रेसी भन्छौँ, को मुख्य विशेषता कुन हो भन्छ। अनौपचारिक सञ्जाल, पदीय सोपान र नियमको पालना, लचिलो नियमहरू या व्यक्तिगत विवेक भन्छ। र जसमा म्याक्स वेबरका अनुसार ब्युरोक्रेसीको मुख्य विशेषता भनेको पदीय सोपान या नियमको पालना भनेको पदीय मर्यादा भन्छौँ हामी त्यसलाई। कार्यालयमा टिप्पणी, जसलाई मेमो राइटिङ भन्छ, टिप्पणी सामान्यतया कुन तहबाट सुरु गरिन्छ भन्छ। सर्वोच्च, सम्बन्धित सहायक या सञ्चालन स्तरबाट, मध्यम व्यवस्थापन या बाह्य सेवाग्राही भनेको छ। र जसमा प्रश्न नम्बर 12मा टिप्पणी चाहिँ सम्बन्धित सहायक या सञ्चालन स्तरबाट सुरु गरिन्छ है। निजामती सेवा ऐन अनुसार खुल्ला प्रतियोगितामा समावेशी समूहका लागि कति प्रतिशत सिट आरक्षित गरिएको छ भन्छ है। कति प्रतिशत सिट आरक्षित गरिएको छ भन्छ। जसमा 45, 49, 50 या 33 छ र जसमा 45% चाहिँ आरक्षित गरिएको छ। भौगोलिक अवस्थितिका आधारमा फाइलहरू सुरक्षित राख्ने प्रणालीलाई के भन्छ? भौगोलिक अवस्थितिका आधारमा वर्णानुक्रमिक फाइलिङ, विषयगत भौगोलिक फाइलिङ या कालक्रमिक फाइलिङ भन्छ। र जसमा अप्सन यो क्वेसन नम्बर 14 मा भौगोलिक अवस्थिति भन्नाले भौगोलिक फाइलिङ भन्छौँ हामी त्यसलाई, ठाउँ अनुसारको छुटछुट्टै राख्ने त्यस्तो टाइपको।
सरकारी कार्यालयमा नागरिक वडापत्र सिटिजन चार्टर राख्नुको मुख्य उद्देश्य गोपनीयता कायम गर्नु, आन्तरिक लेखा परीक्षण, सेवा प्रवाहमा पारदर्शिता र समयबद्धता ल्याउनु, हाजिरी विवरण राख्नु। र जसमा नागरिक वडापत्रको मुख्य काम भनेको सेवा प्रवाहमा पारदर्शिता, कुन काम कुन ठाउँबाट हुँदैछ यो हामीले देखेको पनि हुन्छौँ र त्योसँग सम्बन्धित समयबद्धता ल्याउने काम गर्छ। नेपाल सरकारको आम्दानी र खर्चको अभिलेख राख्न हाल प्रयोग गरिने श्रेष्ठता प्रणाली कुन हो भन्छ। अहिले आम्दानी र खर्च राख्ने श्रेष्ठता प्रणाली व्यावसायिक दोहोरो श्रेष्ठता, नयाँ सरकारी श्रेष्ठता, एकल प्रविष्टि नगद खाता या लागत श्रेष्ठता प्रणाली भन्छ। र जसमा नम्बर 16मा नेपाल सरकारले अहिले प्रयोग गर्ने श्रेष्ठता प्रणाली भनेको नयाँ सरकारी श्रेष्ठता प्रणाली रहेको छ। सार्वजनिक खरिद ऐन अनुसार कति रकमभन्दा बढीको वार्षिक रकममा गुरु योजना अनिवार्य छ भन्छ। कति वर्षभन्दा कति रकमभन्दा माथिको रकममा है, जसमा 1 करोड रुपैयाँ, 5 करोड, 10 करोड या 50 करोड भनेको छ। जसमा 5 करोडभन्दा बढीको वार्षिक खरिदमा गुरु योजना अनिवार्य पर्छ। नेपालको सङ्घीय संरचनामा वित्तीय विकेन्द्रीकरण भन्नाले के बुझिन्छ भनेको छ। केन्द्रमा कर सङ्कलन सीमित गर्नु, प्रदेश र स्थानीय तहमा स्रोतको बाँडफाँड गर्नु, लेखा परीक्षण खारेज गर्नु या संस्थानलाई पूर्ण स्वायत्तता दिनु भनेको छ। र जसमा अप्सन प्रश्न नम्बर 8मा वित्तीय विकेन्द्रीकरण भन्नाले प्रदेश र स्थानीय तहमा स्रोतको बाँडफाँड गर्नुलाई वित्तीय विकेन्द्रीकरण भनिन्छ। सुशासन ऐन 2064 बमोजिम मन्त्रालयभित्र प्रशासनिक अनुशासन कायम गर्ने मुख्य जिम्मेवारी कसको हो भन्छ। मन्त्री, मन्त्रालयको सचिव, मुख्य सचिव या विभागका महानिर्देशक। र जसमा प्रश्न नम्बर 19मा त्यो प्रशासनिक अनुशासन कायम गर्ने जुन काम छ त्यो चाहिँ मन्त्रालयको सचिवको हो है, मन्त्रालयको सचिवको काम हो त्यो चाहिँ। त्यसै गरी प्रश्न 20मा सञ्चार प्रक्रियामा प्रापक जसलाई रिसिभर र सेन्डरलाई दिने प्रतिक्रियालाई के भन्छ? माध्यम, सङ्केतन या इन्कोडिङ जसलाई हामी या फिडब्याक या अवरोध। र प्रश्न 20मा हामी त्यसलाई पृष्ठपोषण फिडब्याक भन्छौँ। रिसिभरले जुन सेन्डरलाई केही फिडब्याकहरू दिन्छ या केही त्यस्तो रेस्पोन्ड गर्छ भने त्यसलाई फिडब्याक भन्छौँ। यो अहिलेसम्म हामीले हेरेको भनेको जीके र सार्वजनिक व्यवस्थापनको प्रश्नहरू थियो। अब हामी यो विषयवस्तुतर्फ कम्प्युटर अन्तर्गतको हेर्नेछौँ। Which high speed volatile memory placed inside the CPU store frequently used access data? CPU भित्र हुने हाई स्पिड भोलाटाइल मेमोरी जसले फ्रिक्वेन्टली युज्ड डेटा स्टोर गर्छ के भन्छौँ? Auxiliary memory, cache memory, flash memory या CMOS memory भन्छ र जसलाई हामी भन्छौँ क्यास मेमोरी फ्रिक्वेन्टली भन्ने बित्तिकै है। Which computer generation introduced by very large scale integration VLSI circuit भन्छ। Second generation, third generation, fourth या फिफ्थ भन्छ। र जसमा 22मा यो VLSI use गर्ने भनेको फोर्थ जेनेरेसन है, फोर्थ जेनेरेसनले VLSI use गर्छ। Which of the following is exact equal to 1 petabyte भन्छ। 1 PB भनेको के हो भन्छ? 1024 TB, 1024 EB या 1024 GB या 1024 जेटाबाइट ZB भन्छ। र जसमा 23मा पेटाबाइट, 1 पेटाबाइट भनेको 1024 टेराबाइट हो है। In Windows CLI command line interface which command changes all display file attribute hidden system या रिड ओन्ली यी एट्रिब्युटहरूलाई चेन्ज कसले गर्छ? CHK DSK, attrib, DIR या A या रोबोकपी। र CLI मा कमान्ड यो डिस्प्ले एट्रिब्युटहरू चेन्ज गर्ने काम भनेको एट्रिब्युटले गर्छ, जसलाई एट्रिब्युट भन्छौँ। यसले फाइल एट्रिब्युट चेन्ज गर्छ। Which operating system is design to respond to internal event with an strict time constraint है। स्ट्रिक्ट टाइम कन्स्ट्रेन्टमा रेस्पोन्ड गर्ने, एक्सटर्नल इभेन्टहरूलाई रेस्पोन्ड गर्ने अपरेटिङ सिस्टमलाई के भन्छौँ? Time sharing operating system, real time, batch operating system या डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भन्छ। जसमा रेस्पोन्ड एक्सटर्नल इभेन्टहरू जति पनि छ एकदम टाइम कन्स्ट्रेन्टमा कि छोटो समयमा रेस्पोन्ड गर्ने, त्यसलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ। यसको पनि टाइप्सहरू हुन्छ कि हार्ड कपी र सफ्ट, हार्ड रियल टाइम र सफ्ट रियल टाइम भन्ने हुन्छ, मेनली दुईवटा। What is the primary function of section break in MS Word compare to page break है? पेज ब्रेक भन्दा सेक्सन ब्रेकको मेन फङ्सन भन्छ। To change page orientation margin for specific page, margin change गर्नु या ओरिएन्टेसनहरू। To change decorative page header, insert decorative page header, decorative page header insert गर्नु। To force text to absolute next page, to clear text formatting automatically text formatting clear गर्नु। To change page orientation, mainly भनेको पेज ओरिएन्टेसन र मार्जिन स्पेसिफिक पेजको लागि चेन्ज गर्नु भनेको सेक्सन ब्रेक है। त्यसै गरी which shortcut key combination clears all character formatting from selected text in MS Word? कुन सर्टकटले सिलेक्ट गरिएको टेक्स्टहरूबाट यो फर्मेटिङ रिमुभ गर्छ क्या, क्यारेक्टर फर्मेटिङ रिमुभ गर्छ भनेको छ, क्लियर गर्छ। Control shift F, control space bar, control back space या कन्ट्रोल सिफ्ट एन भनेको छ। र जसमा 27मा रिमुभ गर्ने भनेको कन्ट्रोल स्पेस बारले फर्मेटिङ क्लियर गर्छ। Which component contains the variable records name address used during mail merge? Mail merge को बेलामा भेरिएबल रेकर्डहरू नेम एड्रेसहरू स्टोर गर्ने कन्टेन्ट कुन हो भन्छ। Main document, data source, form letter या मर्ज फिल्ड। र जसमा डेटा सोर्सले चाहिँ यो जति पनि कम्पोनेन्ट्सहरू हुन्छ जसमा नेम एड्रेस त्यस्तो कुराहरू भेरिएबल रेकर्डहरूलाई स्टोर गर्छ। त्यसै गरी छ which is the purpose of gutter margin भन्छ। What is the purpose of gutter margin भन्छ। To reserve space for header. यो म्याक्सिमम् सोध्ने क्वेसन हो क्या, यो सोधेकै हुन्छ। यसमा मैले डाइरेक्टली भन्छु, गटर मार्जिन भनेको बाइन्डिङ साइडमा हुने मार्जिन, डकुमेन्टको बाइन्डिङ साइडमा हुने जुन एक्स्ट्रा मार्जिन हुन्छ त्यसलाई गटर मार्जिन भन्छौँ क्या। यसको कामै त्यही हो, to add extra space of binding side के, बाइन्डिङ साइडमा एक्स्ट्रा स्पेस ल्याउनुलाई गटर मार्जिन भन्छौँ हामी। If A1 contains Lok Sewa, what is the output of lower left A1 3 and upper right A1 2? Lok Sewa भन्ने वर्डमा A1 सेलमा लोकसेवा भन्ने वर्ड छ, त्यसमा हामीले लोवर लेफ्टबाट A1लाई A1 सेलबाट 3वटासम्म लोवर गऱ्यौँ, त्यसपछि राइट साइडबाट दुईवटामा के गऱ्यौँ हामीले अप्पर गऱ्यौँ भने आउटपुट के होला? त्यसको आउटपुट आउने भनेको लेफ्ट साइडबाट 3वटा लोवरमा, राइट साइडबाट 2वटा अप्परमा गर्दाखेरि सुरुको लोवर केसमा आउँछ, त्यसपछिको अप्पर केसमा है। Which cell referencing style keeps the formula permanently locked to a specific cell when copied भन्छ। कुन सेल रेफरेन्सले फर्मुलालाई पर्मानेन्टली कपी गरिदिन्छ, जति बेला हामी लक गरिदिन्छ फर्मुलालाई पर्मानेन्टली लक गर्छ भनेको फिक्स्ड हुन्छ, हामीले सेलमा कपी गरे पनि फर्मुला फिक्स्ड हुन्छ, त्यसलाई के भन्छ? रिलेटिभ रिफरेन्सिङ, मिक्स्ड, एब्सोल्युट या सर्कुलर रिफरेन्सिङ। र त्यसलाई हामी भन्छौँ absolute referencing. Formula permanently lock हुन्छ भने, फिक्स्ड हुन्छ भने त्यसलाई एब्सोल्युट भन्छौँ। नम्बर 32मा छ which MS Excel feature dynamically applies font or cell color based on the specific rule? Specific rule को बेसिसमा डाइनामिकली फन्ट या सेलको कलर चेन्ज गर्ने त्यो फिचर्सलाई के भन्छौँ? Data validation, goal seek, conditional formatting या पिभोट टेबल। र नम्बर 32 जुन छ जसमा डाइनामिकली हामीले के सर्टेन कन्डिसनको बेसिसमा फन्टको या त्यो सेलको कलर चेन्ज गर्नुलाई के भन्छ? कन्डिसनल फर्मेटिङ भन्छ, किनकि त्यो कन्डिसनको बेसमा भएको हुन्छ नि त। त्यसै गरी which relational database property uniquely identify record and strictly prohibits null values भन्छ। कुन रिलेसनल डेटाबेसको प्रोपर्टीले यो रेकर्डहरू जति रोहरू हुन्छन् त्यसलाई युनिकली आइडेन्टिफाई गर्छ र नल हुन दिँदैन, त्यसलाई के भन्छौँ हामी? Foreign key, primary key, candidate या कम्पोजिट। त्योबाट हामी त्यसलाई भन्छौँ प्राइमरी की भन्छौँ है। Which database component is explicitly used to filter and extract specific data from table? टेबलबाट specific data extract गर्ने त्यस्तो डेटाबेस कम्पोनेन्टलाई हामी के भन्छौँ? फर्म, क्वारी, रिपोर्ट या म्याक्रो भनेको छ र त्यसलाई हामी क्वारी भन्छौँ। किन क्वारीले के गर्छ भने सर्टेन कन्डिसनको बेसिसमा डेटाबेसबाट डेटाहरूलाई एक्सट्र्याक्ट गर्छ क्वारीले चाहिँ। What database issue occurs when the same data is redundantly stored in multiple location? एउटै डाटा मल्टिपल ठाउँमा लोकेट भएको छ भने त्यसले के इस्यु गर्छ भन्छ, के इस्यु देखाउँछ? डेटा रिडन्डेन्सी भनेको duplicate, data integrity, data isolation या अटोमेसिटी फेलियर। र जसमा 35ले देखाउने भनेको डेटा रिडन्डेन्सी भनेको डुप्लिकेसन, डेटा डुप्लिकेसन देखाउँछ त्यसले। त्यसै गरी which PowerPoint view mode display all presentation slide in a miniature, जसलाई हामी टिल्ड ग्रिड भन्छौँ, सानो फर्ममा देखाउने कुन पावर पोइन्ट भ्यूले सबै स्लाइडहरूलाई स्मल मिनिएचर भ्यूमा देखाउँछ? Outline, slide sorter, reading view या मास्टर स्लाइड भ्यू। र जसमा त्यो देखाउने भनेको slide sorter view, slide sorter भ्यूले small grid फर्ममा देखाउँछ। त्यसै गरी छ what is the main purpose of using slide master in presentation program? Presentation प्रोग्राममा स्लाइड मास्टर युज हुनुको मेन पर्पस भन्छ to loop presentation playback automatically, automatically playback गर्ने, to set global layout, background and font for all slide, सबै स्लाइडहरूको लागि ग्लोबल लेआउट, फिक्स्ड लेआउटहरू, ब्याकग्राउन्ड या फन्ट कलर राख्ने। मेनली स्लाइड मास्टरको काम भने के हो भने एउटा यो पुरै स्लाइडहरूभरि फिक्स्ड फर्मेटिङ राख्ने, के ग्लोबल लेआउट भनेको फिक्स्ड राख्ने, ब्याकग्राउन्डहरू पनि सबै स्लाइडहरूमा सेम हुने र फन्ट्सहरू पनि सबै स्लाइडमा सेम राख्ने, जसलाई हामी ग्लोबल लेआउट भन्छौँ। त्यो ग्लोबल लेआउट राख्ने काम कसले गर्छ? स्लाइड मास्टरले गर्छ है। अब हामी एचटिएमएलको आएर छ। Which HTML tags are used to build standalone drop down section list in a web form? Web फर्ममा स्ट्यान्डर्ड ड्रप डाउन सेलेक्सन कुन HTML ट्यागले गर्छ भन्छ। लिस्ट, ड्रप डाउन, सिलेक्ट या इनपुट टाइप मेनु भनेको छ। र जसमा 38मा हामीले के गर्छौँ भने सिलेक्ट अप्सन, सिलेक्ट ट्यागभित्र अप्सन ट्याग राख्यो भने त्यो ड्रप डाउन बन्छ, सिलेक्ट गर्ने अप्सनहरू। In CSS layout structure, what is the exact difference between padding and margin? CSS मा एक्ज्याक्टली भन्ने हो भने प्याडिङ र मार्जिनको डिफरेन्स के हो भन्छ। Padding control outer spacing, margin handler inner spacing. प्याडिङले outer र मार्जिनले इनर स्पेसिङ भन्छ। त्यसै गरी padding adds space inside the border, बोर्डरभित्र space भनेको प्याडिङले, margin add space outside the border, बोर्डरभन्दा बाहिर भनेको मार्जिनले। त्यसै गरी padding applies to text, margin applies to image भन्छ। प्याडिङ टेक्स्टमा हुन्छ, मार्जिन इमेजमा हुन्छ। There is no structural difference between them भन्छ, डिफरेन्स छैन भन्छ। र जसमा 39मा प्याडिङ भनेको इनसाइड the border, बोर्डरभित्रको स्पेस ल्याउने काम कसले गर्छ? प्याडिङले गर्छ। मार्जिन भनेको add space outside the border, बोर्डरभन्दा बाहिर कुनै टेक्स्टको या केही कुराको, त्यो कसले गर्छ? मार्जिनले गर्छ। Which network topology connects all the workstation directly to a central switch? जति यो कुन नेटवर्क टोपोलोजीले वर्क स्टेसनहरूलाई सेन्ट्रल स्विचसँग कनेक्ट गर्छ भन्छ। बस, रिङ, स्टार या मेस टोपोलोजी। र जसमा सेन्टरसँग कनेक्ट गर्ने भनेको स्टार टोपोलोजी, किनकि यसमा एउटा हब हुन्छ नि त, सेन्ट्रल स्विच हुन्छ, त्योसँग सबै डिभाइसहरू कनेक्ट हुन्छन् वर्क स्टेसनको जसरी। Which application layer protocol dynamically assign IP address to host on network? नेटवर्कमा डाइनामिकली आइपी एड्रेस असाइन गर्ने एप्लिकेसन लेयर कुन हो भन्छ। डिएनएस, डिएचसिपी, एसएमटिपी या एफटिपी। र जसमा DHCP, dynamic host configuration protocol भन्छ यसलाई हामी। यसले के गर्छ भने नेटवर्कमा भएका डिभाइसहरूलाई अटोमेटिकली आइपी एड्रेस असाइन गर्छ, डाइनामिकल्ली असाइन गर्छ। Which malware variant encrypt user data file and demands for a financial payment to decrypt them भन्छ। कुन मालवेयर भेरिएन्टले युजरको डेटालाई इन्क्रिप्ट गर्छ र के फाइनेन्सियल कुराहरू माग्छ, फाइनेन्सियल पेमेन्ट माग्छ, अनि मात्रै त्यसलाई डेटाहरू डिक्रिप्ट गर्छ, त्यसलाई के भन्छौँ? स्पाइवेयर, ट्रोजन हर्स, ऱ्यान्समवेयर या लजिक बम। र त्यसलाई हामी भन्छौँ ऱ्यान्समवेयर। ऱ्यान्सम भनेको पैसा, के सर्टेन अमाउन्टको कुरा आउँछ भने त्यसलाई ऱ्यान्समवेयर भन्छौँ हामी। What security threat involves sending fake emails pretending to be trusted entities to steal credential? है, कुन सेक्युरिटी थ्रेटले फेक इमेलहरू प्रोभाइड गरेर, जसलाई ट्रस्टीहरूलाई फेक इमेल प्रोभाइड गरेर तिनीहरूको क्रेडेन्सियलहरू के गर्छ, स्टिल गर्छ, त्यसलाई के भन्छौँ? DoS, denial of service, phishing, man in the middle या एसक्युएल इन्जेक्सन। र त्यसलाई हामी के भन्छौँ? फिसिङ भन्छौँ। डिटेल भर्न लगाउनु भनेको फिसिङ गर्नु हो। What is the fundamental operational function of network firewall? Network फायरवालको main function to backup local file server to cloud, local फाइललाई क्लाउडमा राख्ने, to monitor and filter incoming outgoing traffic based on the security rule, security रुलको बेसिसमा इन्कमिङ आउटगोइङ ट्राफिकहरू चेक गर्ने, फिल्टर गर्ने, to increase local CPU operation speed, सिपियुको अपरेसन स्पिड इन्क्रिज गर्ने, to clean macro viruses from documents, डकुमेन्टबाट म्याक्रो भाइरस क्लिन गर्ने। र 44मा जुन भनेको छ यो फायरवालको फङ्सन भनेको सिस्टमबाट इन्कमिङ र आउटगोइङ जति पनि ट्राफिकहरू छ यो सेक्युरिटी रुलको बेसिसमा त्यो ट्राफिकहरूलाई मोनिटर र फिल्टर गर्ने काम फायरवालले गर्छ। If a PC power on with no screen display and emits continue short beep, which part is likely loss भन्छ। पिसीमा पावर सप्लाई दिएका छौँ, डिस्प्लेमा केही पनि देखिएन, तर सानो बिपहरू आइरहेछ, साउन्ड गरिरहेछ पिसीले भने which part is loose, कुन खराब भयो भन्छ। Hard disk, RAM, power supply unit या कुलिङ फ्यान। र जसमा इफ त्यस्तो भयो भने ऱ्यामको इस्युहरूले गर्छ त्यो जेनरली है, त्यो चाहिँ फिक्स भन्न मिलेन, जेनरली ऱ्यामको इस्युहरूले त्यस्तो हुन्छ। Which standard window utility scans file system integrity and repairs broken files? Broken फाइललाई रिपेयर गर्ने अनि फाइल सिस्टमहरूलाई इन्टिग्रिटी प्रोभाइड गर्ने त्यस्तो यो विन्डोज युटिलिटी प्रोग्राम कुन हो? Disk cleanup, SFC system file checker, Defragment and optimizes drive या टास्क म्यानेजर। र 46को जुन यो भनेको छ इन्टिग्रिटी या ब्रोकन फाइललाई चेक गर्ने, त्यो कसले गर्छ? सिस्टम फाइल चेकरले गर्छ, त्यो सिस्टम फाइल चेकरले गर्छ। Number 47, which under Nepal's Electronic Transaction Act 2063, what is the maximum penalty for destroying source of code? Source code destroy गर्नुको म्याक्सिमम पेनाल्टी के हुन्छ भन्छ। 50,000 fine or 1 year jail or both भन्छ। 100,000 of fine भनेको 1 लाख fine or 2 year jail or both, 200,000 भनेको 2 लाख fine or 3 year of jail or both, 5 lakh है, 500,000 fine or 5 year jail or both भन्छ। र जसमा 47मा जुन यो सोर्स कोड डिस्ट्रोय गर्नुको म्याक्सिमम पेनाल्टी हुने भनेको 2 लाख, जसलाई हामी 200,000 fine or 3 year jail या दुइटै हुनसक्छ। Which authority issue license to and regulates certifying authority under ETA, Electronic Transaction एक्टभित्र रहेर कुन अथोरिटीले लाइसेन्सहरू इस्यु गर्छ र त्यसलाई रेगुलेट गर्छ? Digital Signature Commission, Controller, Ministry of Communication and Information Technology, Nepal Police Cyber Bureau। र यो लाइसेन्सहरू इस्यु गर्ने या रेगुलेटरीको काम गर्ने भनेको जुन यो controller, Office of the Controller of Certification हुन्छ, कन्ट्रोलरले गर्छ त्यो सबै कुराहरू। त्यसै गरी छ, what is the explicit objective mention within the National IT Policy Framework of Nepal? National IT Policy फ्रेमवर्कभित्र के कुरा अब्जेक्टिभहरू मेन्सन गरिएको छ भन्छ। Phasing out of the physical school completely, expanding broadband connectivity and integrating ICT across public sector. Public सेक्टरमा ब्रोडब्यान्डहरू बढाउने, ब्रोडब्यान्ड कनेक्टिभिटी बढाउने भन्छ या आइसिटी इन्टिग्रेट गर्ने। Making international programming certificates mandatory for citizenship, यो इन्टरनेसनल प्रोग्रामिङ सर्टिफिकेट म्यान्डेटरी गर्ने। Restricting internet access exclusively to government network। र जसमा 49ले के भनेको छ भने expand broadband service, broadband connectivity increase गर्ने र यो जुन आइसिटी इन्टिग्रिटीहरू पब्लिक सेक्टरमा आइसिटी इन्टिग्रिटीहरू बढाउँदै जाने, त्यो के हो? IT policy फ्रेमवर्कको जुन चाहिँ अब्जेक्टिभभित्र रहेको छ। अब आजको लास्ट प्रश्नमा जाउँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। यसको नोट मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरले त्यहाँबाट यो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। लास्टमा छ, does the Electronic Transaction Act 2063 apply if a cyber crime committed outside of Nepal भन्छ। नेपालभन्दा बाहिर गरेको छ भने, नेपालभन्दा बाहिर साइबर क्राइम गरिएको छ भने यो इटिएले त्यसलाई कन्ट्रोल गर्छ कि गर्दैन भन्छ। No, it has no jurisdiction outside of the geographic boundaries of Nepal. नेपालको बाहिरभन्दा बाहिर हुँदैन भन्छ यसले। Option B, yes if the offence target a computer system or network located in Nepal. नेपालको सिस्टममा टार्गेट गर्यो भने गर्छ भनेको छ। त्यसै गरी yes but only if the individual holds dual Nepalese citizen, नेपालको र बाहिरको सिटिजन होल्ड छ भने गर्छ भन्छ। त्यसै गरी no, international cases are covered solely by UN treaties भन्छ, युएनले हेर्छ बाहिरको सबै भन्छ। र जसमा करेक्ट अप्सन भनेको yes, if offence target a computer system or network located Nepal, नेपालमा भएको कम्प्युटर सिस्टम या नेटवर्कमा उसले साइबर क्राइमहरू गर्छ भने नेपाल यो डिजिटल इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टले त्यसलाई अप्लाई हुन्छ, त्यो बेला साइबर क्राइमहरू हेर्छ उसले, नेपालभन्दा बाहिरको भए पनि त्यो कन्डिसनमा चेक गर्छ। यो थियो सहायक कम्प्युटर अपरेटरको मोडल सेट, जसमा हामीले कम्प्लिट मोडल हेऱ्यौँ। र भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र हामी अझै यस्तै भिडियो लिएर आउनेछौँ। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरले त्यहाँबाट यो फाइल डाउनलोड गर्न सक्नुहुनेछ।